चाहिँ हाम्रो लगभग 4:30 बजिरहेछ है। नमस्कार सबैजनालाई। फेरि पनि म नयाँ भिडियो लिएर चाहिँ हाम्रो बिष्णुमाया कृषि फार्मको चाहिँ एउटा नयाँ भिडियो लिएर तपाईँहरू सामु चाहिँ प्रस्तुत भएको छु। खासमा भिडियो नहालेको पनि धेरै भएको थियो र यसो तपाईँहरूलाई पनि नयाँ अपडेट केही होस् न भन्ने हिसाबले चाहिँ मैले यो भिडियो तयार गरेको हुँ है। अहिले अब वैशाख फेरि गर्मीको, सरी चैत गर्मीको महिना, अनि त्यो भएको हुनाले अलि शीतल शीतल पारेर मात्र सिँचाइ गरिरहेको छु। अहिले हाम्रो पानी लागिरहेको छ। यो 12 फिटको माथिको ट्याङ्कीबाट 1000 लिटरको ट्याङ्की राखेको छ। पानी खोल्ने हाम्रो मेन लाइन चाहिँ यहाँनिर छ। हाम्रो राइट साइडको चाहिँ कागती ब्लक एतिर भयो र यो लेफ्ट साइडको चाहिँ केरातिर ब्लक बी, जसलाई चाहिँ हामीले ब्लक ए र ब्लक बी भनेर राखेको छौँ। यो बिचमा अलिकति अहिले अब यो खेर गइराखेको जमिन धान बाली लगाइदिउँ न भनेर हामीले यो दुईवटा गरामा चाहिँ धान लगाइदिएको है। त्यस पछाडि हाम्रो बिरुवाको अपडेट लिँदा चाहिँ नि यो चाहिँ हाम्रो अम्बक है, यसरी पानी आइरहेछ है। अब त्यसै गरी अस्तिसम्म चाहिँ यो हामीलाई कोलाको आश थिएन, यो ठाउँमा हाम्रो कोलाको बिरुवा हुन्छ कि भनेर भनेको सबै बिरुवा सकियो, सत्यनाशै भयो यहाँको चाहिँ। अब यहाँनिर थप्नुपर्ने हुन्छ। यो अलिअलि लापरवाही गऱ्यो भने यसरी बिरुवा चाहिँ सकिने गर्छ है। यहाँ बिरुवा थप्पै छैन। र अस्ति नैसम्म चाहिँ यो साना मकैका बोट जस्ता देखिने बिरुवाहरू अहिले चाहिँ झपक्क लोभलाग्दो भएका छन्। अब चाहिँ अलिकति केरामा आस पलाएको छ। ल हेर्नुहोस्, यति भएपछि चाहिँ अलिअलि रोग पनि लाग्छ कि भनेर अस्ति भर्खर पनि भिटामिनहरू, माइक्रोन्युट्रियन्ट्सहरू, त्यस पछाडि चाहिँ हल्का किराहरूलाई धपाउनको लागि दबाईहरू चाहिँ दिएको हो है। र अब अहिले चाहिँ आएर चाहिँ हाम्रो आस पलाएको छ। अब मल्टिलेयरिङ खेतीको यति बेला चाहिँ सबैतिर हाम्रो नेपालमा त त्यति धेरै देखिसकेका छैन भन्दा पनि कागती र कागती बारीमा चाहिँ सुपारीहरू देख्नमा आइरहेछ। तर अब यहाँनिर चाहिँ मैले चाहिँ अब हामी साना कृषकहरूले धेरै लगानी गर्न सक्दैनौँ, त्यो भएको हुनाले ल यहाँ चाहिँ अलिकति खत्तमै हुन आँटेछ। यो पाइप सरेर पानी अर्कोतिर गइरहेको थियो र यो केरालाई अलिकति बेसी पानी चाहिने जस्तो देख्नमा आयो होइन, त्यसैको लागि हल्का ल बेसी पानी चाहिँ मैले खोलिदिएको छु है। अत म यहाँ मल्टिलेयरिङ खेतीको बारेमा कुरा गर्दै थिएँ। धेरै थोर भन्दा पनि हाम्रो यहाँनिर चाहिँ यो सजिउन लगभग 3-4 वटा लगाएको छ। त्यस पछाडि हाम्रो यो चाहिँ हाम्रो अमला पनि छ 2-4 वटा बिरुवा। त्यसै गरी हाम्रो यो अम्बक भइहाल्यो। र कस्तो चाहिँ हुने रहेछ हाम्रो तराईमा अङ्गुरको खेती भनेर यो चाहिँ परीक्षण खेती, यो अङ्गुरको चाहिँ यो बिरुवा मजैले आएको छ। यो चाहिँ हाम्रो अङ्गुरको बिरुवा यो मजैले आएको छ अहिलेसम्म। त्यही भएर एउटा परीक्षणको लागि हालेको। ल हाम्रो ब्लक बीको चाहिँ अहिले एकदम बिरुवाको राम्रो चाहिँ भइरहेको छ। अब यसै गरी हामी ब्लक एमा पनि जान्छौँ र त्यहाँनिर तपाईँलाई म कागतीमा हुने गरेको रोगहरू, किराहरू चाहिँ नि देखाउने गर्छु है। घाँसले चाहिँ सक्नु आँटेको रहेछ, यसको पनि व्यवस्था हुन्छ अब केही दिनभित्रमा। यो पनि गोडमेल गर्नै बाँकी छ।